नमस्ते। आज हामी नेपालको लोकतन्त्रको एउटा निकै महत्त्वपूर्ण अङ्ग निर्वाचन आयोगको संवैधानिक भूमिकाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, आज हाम्रो छलफलको आधार रहनेछ नेपालको संविधानको धारा 246।
हो, त्यसमा नै आयोगको काम, कर्तव्य, अधिकार सबै तोकिएको छ, होइन त?
बिल्कुल। र हाम्रो उद्देश्य पनि आज यही हो, संविधानले आयोगलाई खासमा के के जिम्मेवारी दिएको छ त्यो स्पष्ट पार्ने।
ठिक छ। सुरुमा अलिकति संरचनाको कुरा गरौँ कि आयोगमा कतिजना हुन्छन् भन्ने।
त्यो जानिराख्नु राम्रो। आयोगमा एकजना प्रमुख आयुक्त हुनुहुन्छ।
अनि?
अनि उहाँसँगै अरू चारजना आयुक्तहरू, जम्मा पाँचजना।
पाँचजनाको आयोग। ल, अब लागौं मुख्य कामतिर। धारा 246 को उपधारा 1 ले के भन्छ त? प्रमुख दायित्व के हो आयोगको?